सबैलाई नमस्ते। म कार्यक्रम प्रस्ताव अधिवक्ता रामेश्वर भण्डारी फेरि भिडियो लिएर उपस्थित भइसकेको छु। काठमाडौँ अन्तर्गतको तारकेश्वर नगरपालिकामा फेरि एउटा विवाद चर्किएको छ। सामुदायिक विद्यालयहरू आइतबार बन्द गर्नुपर्छ भन्ने उसमा सामुदायिक विद्यालयका कर्मचारी र शिक्षकहरू लागिरहेका छन् भने तारकेश्वर नगरपालिकाका मेयरले आग्रह गरिरहेका छन् कि आइतबार हामीले विद्यालय सञ्चालन गरिरहेका छौँ, पुनर्रूपमा यसलाई बन्द नगरिकन चलाउनुपर्छ भन्ने कुरामा विवाद चर्किरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अन्तर्गत प्राइभेट सेक्टरका प्राइभेटका विद्यालयहरू चाहिँ खुलीले चाहिँ समर्थन जनाइरहेका छन् भने सरकारी विद्यालयहरू चाहिँ 753वटै स्थानीय निकायमा विद्यालय अन्त बन्द छ, तर हामी किन खोल्ने भन्ने विषयवस्तु पनि त्यहाँ चाहिँ त्यसको बारेमा हामीले सोध्नुपर्छ भन्ने विषयवस्तु कुरा आइरहेको छ भने नगर प्रमुख कृष्णहरि महर्जनले चाहिँ विद्यार्थीहरूको भविष्यको लागि र हामीले तारकेश्वरमा सामुदायिक विद्यालयलाई पनि शैक्षिक क्षेत्रमा अलि अग्रसर बनाउनु पर्ने र निजी सरह नै अगाडि बढाउनु पर्ने भएकोले हामीले आइतबार बिदा नगरौँ भन्ने अडानमा उहाँ हुनुहुन्छ भने अब यसबारेमा निकै नै छलफल भइरहेको छ, शिक्षकहरू बिचमा छलफल भइरहेको छ। यो चाहिँ किन यस्तो भइरहेको छ भन्ने विषयवस्तु हुँदा नेपाल सरकारले आइतबार शनिबार र आइतबार 2 दिन बिदा दिइसकेपछि शैक्षिक संस्थाहरू पनि बन्द हुनुपर्ने भन्ने एकातिर अडान छ भने अर्कोतिर नगरको आफ्नो नगरपालिकाको व्यवस्थापनले वा नगरपालिका सञ्चालन ऐन 2074 अन्तर्गत रहेर नै विद्यालय खोल्नलाई मैले प्रयत्न गरेको हुँ भन्ने उहाँको कृष्णहरि महर्जनको कुरा छ भने अब हामीले सरसर्ती हेर्दाखेरि विद्यालयले सामुदायिक विद्यालयहरूले कसरी चाहिँ आफू अगाडि बढ्ने हुन् र नगरपालिकाले कसरी चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूलाई काम लगाउन सक्ने हुन् भन्ने विषयवस्तुमा एउटा अन्यलको कुरा परिरहेको छ भने यसलाई चाहिँ विद्यालय मात्र चल्ने, त्यसै वडा कार्यालयहरू र पालिकाहरू वा नगरपालिकाहरू नचलेको अवस्था वा अन्य स्वास्थ्य लगायत अन्य सरकारी कार्यालयहरू नचलेको अवस्थामा हामी चाहिँ कसरी बिदा नपाउने भन्ने एकातिर छ भने अर्कोतिर शैक्षिक क्षेत्र आइतबार नै खोल्नुपर्छ, यो हामीले भनाइ मान्नुपर्छ भन्ने हिसाबका कुरा पनि नगरबाट आइरहेको भन्ने विषयवस्तुमा एउटा लामै छलफल भइसकेको र यसले निष्कर्ष लिन नसकिरहेको अवस्था पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ भने हाम्रो आग्रह के हो भन्दा कम्तीमा शैक्षिक वातावरण नबिग्रिने गरी यहाँहरूले यो कामलाई सल्टाउन पनि हाम्रो मिडियाको तर्फबाट, तादी मिडियाको तर्फबाट वा अभिभावक के तर्फबाट विद्यार्थीको भविष्यलाई राम्रो गराउनु एकातिर हो भने तर कतिपय कुराहरू केन्द्रीय सरकारले गरेका कुराहरू पनि मान्न पर्ने अवस्था नै आउन सक्ने हो कि भन्ने विषयमा यसलाई विवादभन्दा पनि सल्टाउन सकिन्छ, सल्टाउनतिर लाग्न हामी आग्रह गर्न चाहन्छौँ भने सामुदायिक विद्यालय, निजी विद्यालयले पनि एक।